So hey guys, good afternoon सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आमा, कस्तो खुसी देखेको सबजनालाई, किन हो यस्तो खुसी? म त खुसी छैन त। ल फ्रेस सेस भएर टक्क कामतिर निस्क्यो। अब कामतिर जानुपर्ने हुन्छ, सिधै ढिलो भइसक्यो। कहिले गनिसक्ने यो? यस्तो गर्छ मान्छेहरू। पहिलो अर्डरै यस्तो हुन्छ कि के भन्नु अब। पहिलो अर्डर निस्केको दिउँसै निकालेँ आज, यस्तो हुन्छ। कति गन्नु यो, गन्दा गन्दा आधी घन्टा त गन्दै जान्छ यो। ल गाइज, भान्जाले चाहिँ बल्ल बल्ल एउटा अर्डर पाएँ होइन। यो सानो अर्डर छ तैपनि यस्तो खुसी लागिरहेछ कि, यस्तो खुसी लागिरहेछ कि 200 रुपियाँ पाएँ जस्तो खुसी लागिरहेछ। भित्र यति अर्डर छ, यति अर्डर छ, सर्लक्कै निस्केर हिँडेको हिँडेको हिँड्दै भइहाल्यो नि। अब नजाने हो, अब नजाने हो, अब 1 घन्टापछि जाने ठ्याक्कै। अब जति फर्किन्न भने पनि आत्माले मान्दैन गाइज, अब फर्किनै पर्यो। कुर्दैछु म, आत्माले मान्दैन कि यो गाली खाइन्छ कि भन्ने डर हुन्छ, त्यही भएर जानु चाहिँ जानुपर्छ। निजी निवास के गर्नु, जहिले निजी निवास पठाउँछन् यार। मलाई हातमा बोकेर फ्यान्त्याङ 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 फ्यान्त्याङ, लामो, यति लामो छ फेरि हिँड्नुपर्ने निजी निवास। अब त नामै निजी निवास राख्नु पर्ला जस्तो भइसक्यो यार। यहाँ चाहिँ अब यसो थिचेर राख्नुपर्छ, अब त्यहाँ पर गएर आउँदाखेरि ठ्याक्क आएर बसिरहेको हुन्छ। यतै जस्तो लाग्छ, यहीँ होला। ल गाइस, अर्डर सर्डर दियो टक्क। ल यहाँ थिचेर राखेको थिएँ नि मैले, टक्क आइसक्छ। यस्तो दिमाग लाउनु पर्छ कि दिमाग। अनि चाँडो चाँडो हुन्छ, चाँडो चाँडो गएपछि बाहिर गएर जक्क बस्न पाइयो। यहाँ ढिला गऱ्यो भनेदेखि काममा चाँडै जानु पऱ्यो। यहाँ चाँडो चाँडो सकाएर अनि टक्क बाहिरतिर बस्दिने कि रुखको छेउमा, रुखको मुनि। यहाँतिर नि पिपलको बोट पाइन्छ कि, पिपलको बोटमा लास्ट शीतल हावा आउँछ, त्यहाँ गएर बसिने। यस्तो यस्तो हो क्या खास। ल गाइज, आजको लास्ट अर्डर लिएर आइयो, टक्क आइ पनि सक्यो लिफ्ट पनि। आज चाहिँ अब यही होला लास्ट अर्डर। अब अरू अर्डर लिएर खासै हिँडिँदैन, किनकि अलिकति समस्या पनि भइरहेछ। के समस्या भन्दाखेरि चाहिँ बुझ्नुपर्ने समस्या हो, तपाईँहरूले कसैले बुझ्नुहुन्न, मलाई थाहा छ, बुझ्नुहुन्न। कत्रो बजाएको चाहिँ यहीँतिर हो लास्ट। हेरौँ यस्तो रे क्या। अब यस्तो होइन, बिल्डिङ त खतरा छ तर भित्र त राम्रो रहेछ हौ। त्यो फ्याल चाहिँ के अलिअलि यहीँ हो, भेटौँला गाइज। गाइज फोनै उठाउँदैन त यार, के भयो यो, फोनै उठाउँदैन। यहाँ आफै 1 घन्टादेखिबाट च्यापेर बसिरहेको छु, मान्छे पनि आउँदैन। अब त्यो अर्डर छोड्नु पनि पर्ने, कहाँ गएर छोड्ने, के गर्ने, कस्तो टेन्सन भयो यार मलाई। फेरि आफूलाई यस्तो गाह्रो परिछ कि। ल गाइज, अब सपमा पनि उता रेस्टुरेन्टमा पनि फोन गरेर सोधिसकेँ मैले, फोन उठाएन अरे। अब यो लिएर चाहिँ फेरि फिर्ता सपमै जानु पर्यो। अब आज भान्जालाई खानाको व्यवस्था यही भयो। कामसाम सकाएर निस्केको रुमतिर, रुम अब गएर सकल ड्रेस सेस चेन्ज हानेर जिमतिर जानुपर्ने हुन्छ। खाना मैले खाइदिन्छु भने त नदिएर यार, नहीं एडो फिर कल किया त क्या करेगा, के गर्नु अब, खाइनँ खाइनँ। अब त्यहाँ काचा कुचो अरू थियो, यसो खाएर ओरेर निस्किएँ। अब जिम जानुभन्दा अगाडि धेरै खानु पनि भएन, त्यही कारणले अलिअलि खाएर निस्क्यो। त्यो अर्डर भएको मान्छेले फोन पनि गर्यो, अर्डर अर्को मान्छेले दियो पनि, ढुक्क भयो। अब मेरो काम सक्यो, म हिँडिदिएँ, रुमतिर आइदिएँ। अब जानुपर्छ जिम। जिम भनेपछि लास्ट खुसी लाग्ने यार। ल गाइस, लाग्दिएको जिमतिर, जिम जानु पर्यो टक्क। यत्रो मुनि छ यार, हिँड्दै गइदिउँ कि के। गाइस, म चाहिँ जिम सिम सकाएर आइसकेँ। आज लेगको थियो, वाइल थाकिरहेको छु म, मुड पनि अफ भयो जस्तो भइरहेको छ। लेगको यस्तो हिँड्ने फत्रक फुत्रुक भइरहेछ कि म हट गले जस्तो भइसकेँ गाइस म यार। ल म आउन साथ बन्द भयो त यार यो पनि। यस्तो हुन्छ कि ल्याङ।
यस्तो गलेछ, यस्तो गलेछ, यस्तो गलेछ, भतक भुतुक खुट्टा त पग्लिया जस्तो भइरहेछ, यस्तो थाकिरहेछ। यस्तो लेकको हान्यो, यस्तो लेकको हान्यो, जब दुख्छ त्यति बेला मजा चाहिँ मजा आउँछ। हिँडेर यहाँसम्म आउनलाई बामे सर र ओहो हो कम गाह्रो हुन्छ यो। बाफ्रे बाफ्रे बाफ्रे, पर्लक्क यहीँ सुतौँ जस्तो भइसक्यो, यहीँ बसिरहँ जस्तो लाग्ने, यहीँ बसिरहँ जस्तो लाग्ने। आम्मा आम्मा आम्मा, मैले देख्न पाउने भने यति नै हो। अब अरू देख्न छुट्टी छैन। अरू ठाउँमा जाउँ, राम्रो ठाउँमा यति अलिक भित्रभित्र गएर राम्रो राम्रो ठाउँमा जाउँ भनेदेखि छुट्टी छैन। ए यहाँबाट देख्ने यति हो, चक्क यति हेर्ने बस्ने आनन्दसँग। अब रुम जाने, टक्क नुहाउने ओर्ने, टक्क सुत्ने, बिहान उठ्ने काममा जाने, फेरि सुत्ने काममा जाने, फेरि सुत्ने काममा जाने। ल त गाइस, आएर नुहाइ धोइ सकाएर टक्क फ्रेस भएर बसियो। यो के चले आजकल यो माया भने उनी खुसी भए म पनि खुसी रे। हाम्रो त्यस्तो हुँदैन नि त, छैन नि त केही नि, खोइ त हाम्रो के हुँदैन, दुईवटा दुईवटा भने सबैले, हामी खोइ। गर्मी छ, भर्खर आएर बसेर मुखसुख पुछेर मात्र बसेको, फेरि भिजिसकेँ म, भिजिसकेँ, मजाले भिजिसकेँ। फेरि एक लट नुहाएर सुत्नु पर्ला जस्तो भइसक्यो। के गर्नु अब, त्यही नै अब भिडियो सिडियो एडिट गरिन्छ, सुतिन्छ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुनुहुन्छ भने सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। हस् त, बाई बाई।